रात परेपछि उज्यालो हुन्छ। बिहान बिहान न्युजमा आज के भन्थ्यो थाहा छ? बाहिर ननिक्लिनु यो घाममा। हाम्रो बाटो नि देखाउँदा देखाउँदै बनाइ। ल मिलेन र कतै नि यहाँ अगाडि ल्याएर बाँध्दैछौँ यस्तै। गाउँघरमा स्कुल लिन आउँदाखेरि कस्तो कस्तो हुन्छ, हामीले घाँस बोकेर आउँछौँ। ओ त कङ्ले हो। सक्छ ढाल्न कि गुडाइदिने अरे? मैले भन्थेँ छ साँप भनेर। जिम्दैछ मान्छे धेरै भएपछि त काम त छिटो हुने रहेछ होइन? मान्छे धेरै काम अराउनु जान पर्छ के। ल यहाँ आएर गाडी अड्क्यो लास्टमा। त्यसलाई पर्दैन खालि जिप मात्रै। रात परेपछि उज्यालो हुन्छ, गाई पालेपछि घाँस काट्न पर्छ भनेर सायरी भनेको होइन, साँचो कुरो। अनि मान्छे भएपछि काम गरेपछि भोक लाग्छ अनि खाना नि खान पर्छ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल चाहिँ आज दिन चाहिँ सुरुवात भयो भने पहिला नास्ता गरौँ। ल बस बस नास्ता गर। अब आज दिन सुरु हुन्छ हाम्रो, खानाबाट सुरु हुन्छ, खानामै खतम हुन्छ राति। डबा ठुलो भयो भने काँक्रो थोरै हुन्छ, भुटेकै भए पनि भात खाइन्छ। आज बिहान बिहान साइरी आएको छ, रातभरि मुसाले हो। ल आज चाहिँ नयाँ सब्जी छ, कटहरको सब्जी। बिहान बिहान न्युजमा आज के भन्थ्यो थाहा छ? बाहिर ननिक्लिनु यो घाममा, भित्रै बस्नु, फलफ्रुट खानु, बिल्कुल बाहिर एकदम निक्लिनु ननिक्लिनु, भित्रै बस्नु भने त्यो चाहिँ न्युज होला नि। के भन्दो रहेछन् भन्दा के भन्छन् भन्दाखेरि ठुल्ठुलो मान्छे धनी मान्छेलाई सोचेर बोल्दो रहेछन्। हामी जस्तो मान्छे अब कुली गरेर खाने, हामी जस्ता हाजिरा गरेर खाने, गाई पाल्ने मान्छेहरूलाई बाहिर ननिक्लेर कसरी काम गरेर खाने? अब घाम छ, यस्तो घाम लाग्छ नि, चर्का घाम लाग्छन्, बाहिर उभिन सकेको छैन। अब फ्रुट स्रुट खाने भन्छ, अब गाईलाई फेरि कसले फ्रुट खिलाइदिन्छ? गाईलाई फ्रुट नखिलाएर हुन्न फेरि। त्यही भएर बिटुलाई स्कुल पनि पुऱ्याइदिने। अनि त्यता म रूपा कता गयो भाइ? भाइ तिनजना भएर घाँस काट्ने। ल ल ल पस पस, बाहिर बिल्कुल ननिक्ल्यो। आज त झन् के सकिएला घाँस काट्न नि आम्मामा।
जुत्ता त बिट्टुले त स्कुलमा नपुग्दै यहीँ राम्री बनाएको रहेछ।
अरू त त्यस्तै हो साथीभाइ हो, फल फ्रुट खानु त त्यस्तै होला, तर पानी चाहिँ धेरै खानुपर्छ गरममा, नभए फुनफुन घुमा टाउको दुखेर मान्छे टाउको दुख्ने कारणै त्यही हो, पानी कम्ती भयो भने शरीरमा टाउको दुख्न सुरु हुन्छ। म सानोतिनो डक्टरै हो, आफू आफ्नो बारेमा त थाहा छ कि मलाई यस्तो गर्नुपर्छ भन्ने त। तर फलफ्रुट खान पनि पर्छ सकिन्जेलसम्म त। हामीले त कहाँ ल्याएर खाने के गर्ने, पानी चाहिँ धेरै खान्छ, जति सक्दो पानी खानुपर्छ गर्मीमा। बिटुले पनि पानी खान्छस् नि, बोतलमा पानी हाल्दौ, सबै पानी खाए, पानी नराखाइ।
हालिदिएको।
ल मामा यहाँ मलाई बिटुलाई स्कुल पुऱ्याइदिउँ। हाम्रो बाटो नि देखाउँदा देखाउँदै बनाइ, मैले यस्तो भयो बाटो भन्दा भन्दै बाटो बनाऊ, कस्तो बनाऊ, कतिको बनाऊ। अब पिच बन्दै हुन्थ्यो भन्ने छ मलाई, अब पिच बन्दै आइसक्यो हुन्थ्यो। यस्तो भएछ बाटो। ए कस्तो थियो यहाँ, पहिलेबाट भिडियो हेरिराख्ने मान्छेलाई थाहा छ होला यो कस्तो बाटो थियो भनेर। ए अहिले यस्तो भएछ, अन्त गुटुङ टुङ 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 गर्छ गाडी। तर भयो नि अझ पिच हाल्दै अझै राम्रो हुन्थ्यो। अझै त देखाउन छोडिदिनँ म, पिच नहालिदिँदैछन्। जबबाट पिच बन्छ अनि बल्ल छोडिदिने यो देखाउन। कस्तो बनायो, कस्तो थियो, कस्तो भयो, जसले बनाइदियो धन्यवाद। आराम भयो मलाई बिटुलाई स्कुल पुऱ्याउनु जान। कस्तो थियो यहाँ बाटो, ओहो। ल हाम्रो नि बाटो बनाऊ। यो सबै बुट लगाएरै आउँछन्, के हुनु हुन्न जो केही पनि हुन्न कि।
जानु राखेर अनि चेत्ते खाने कि कपडा यता यता चेत्ते खाने के
ओहो कसले देख्छ तिमीलाई त्यहाँ?
नदेखिन जाने।
डाँडाको चप्पल लाएर जानु एकछिन।
सानो के को सरम लाग्दो रहेछ काम गरेर खाने मान्छेलाई न, अचम्मै खालको।
दादा
हिलो नखेल है, मिसो आउँदैछन् है, खेल्दैनस् नि? त्यो चाहिँ खेल्दैनस्? पेट लाग्मा हुने, पेट लाग्मा लेखा जप्पामा जा भाइ, ल खै बाबालाई भाइ भनेको। ल बिट्टुको स्कुल त गयो, अब हाम्रो स्कुलतिर जानु पऱ्यो। हाम्रो स्कुल फेरि आउता छ, जङ्गलतिर जानुपर्छ हाम्रो स्कुल फेरि। ल हामीले चाहिँ यहाँ आएर घाँस काट्न सुरु गऱ्यौँ। यता काट्ने घाँस तिनजनाले काट्ने त एक गाडी एकैछिन पुऱ्याइन्छ, धेरै टाइम त लाग्दैन। तर पानी यहीँ छ, नजिकै खोलो छ है, पानी खाँदै अरू त त्यस्तै हो, पानी खाँदै घाँस काट्दै गर्ने। पारिन जान होला, पहिला एक गाडी पुरा अनि भेटौँला फेरि। ल घाँस पुऱ्यायो हामीले। ए घाँस अब थोरै काटेर भित्र खाँदी खाँदी हालियो, आजलाई पुग्यो। अब भोलिको फेरि व्यवस्था गर्नुपर्छ। होइन भोक पनि ला, बिटुलाई लिन जानु पऱ्यो। 11 बज्यो, ट्याक्कै 11 बज्छ। ल मिलेन र कतै नि यहाँ अगाडि ल्याएर बाँध्दैछौँ यस्तै। अब यो गाडी पनि धेरै त टिक्दैन कति यसको नि, तर भयो बलियो छ गाडी, एकदम बलियो, खतरनाक छ गाडी, बलियो छ। यता अलिअलि हल्लियो छ मात्रै हो, न त बलियो छ गाडी। जाम जाम जाम, महिना ढिलो भयो। अब खाना खाएर कहाँ जाने के गर्ने अलिक विचार गरौँ एकछिनमा।
पानी खानु पानी
पानी ल्याएछौ पुरा। अहिले भने भर्खर घाम कम्ती भएन, खतरा लाग्थ्यो। यता पानी चाहिँ खतरनाक छ है, फ्रिजको जस्तो छ, चिसो खोला पानी। होइन यहाँसम्म पुऱ्याइदिउँ, म चाहिँ यता स्कुल लिन जान्छु बिटुला भनेर, भाइलाई त्यहाँसम्म छोडिदिउँ, भाइ गएर दाना दिने गर्छन्, त्यतिखेर घाँस खाने गर्छन्। हामी आइपुगिन्छ बिटुवा लिएर, एकचोटि हुन्छ भन्दा सजिलो हुन्छ नि त। अनि भोक लाग्यो, अनि चना रहेछ दुइटा, दुइटा तिनवटा चना रहेछ, चना खान्। अब बोल्नै नसक्ने भइसक्यो, अब भोक लाग्दैन। कर कर एकदम यो चना नखाने नि घुमाउँछ फोन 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 फोन। जाने अब बिटुवा लिन 5 मिनटको टाइम छ, त्यही भएर यहाँ बसेको छु। ल छुट्टी भयो केटाकेटीको।
सब्जेक्ट आयु त?
रूपा खसियाको ल।
हाँ? अँ। Oh, maths. त। म्याथमेटिक थियो अरे। बस।
गाउँघरमा स्कुल लिन आउँदाखेरि कस्तो कस्तो हुन्छ, हामीले घाँस बोकेर आउँछौँ। ओ त कङ्ले बोस्ता बोकेर आएछन् त्यहाँ, झोला बोकेर आउँछ।
बोस्ता झोला।
सबै काम कामबाट आउने हो नि त सबैजना। त्यही भएर सहर बजारमा पो अफिसबाट आउँछन्, टाइकोट लगाएर आउँछन्। हामी चाहिँ कोही घाँस काटेर आउँछौँ, कोही के गरेर आउँछन्।
त्यही त, जुत्रुङ चत्रुङ।
गाउँघरको यस्तै हो केटाकेटीले लिन।
आइज।
कस्तो त्यो केटाकेटीलाई पनि नर्सरीमा डक्टर बनाउँछ नि क्या अहिले त?
जे भन्न जानु नि।
नर्सरीमा त छोडिदिनु पर्छ नि, नर्सरीमा त खेलाउने पो हो नि।
सुरु सुरु गरेर त जाने हा भन्न। उल्टा पुल्टा पुल्टा त जाने।
ल ल बस बस जाऊँ, ढिलो भयो भोकला, तिमीहरू जान्दैन।
तिमी
फोन गर न बहिनी।
बहिनी, नाम पनि बहिनी र बहिनी, नाम पनि बहिनी र बहिनी त्यसो।
ओहो खुसी भएको अरे, किन खुसी भएको? किन खुसी भएको किन? घाँस त झारियो, घाँस यति भयो आज ल्याएको, लगभग आजलाई पुग्छ, आजलाई भोलि 12 बजीसम्म पुग्छ घाँस। अब चाहिँ खाना खान पऱ्यो पहिला, हातमुख धोएर खाने भन्दा नि खाना पकाएकै छैन, पकाएर बल्ल खाने हो। बिहान सबै डेक्ची बल्ल धुना निकाल्दैछन्, अब पकाएर बल्ल खाने खाना। तँले खाएको छैनस्? खाने हो सबैले सँगै। चामल बल्ल इकालाउँदैछन् रूपाले। 12 बजे आज 2 बज्ने भयो। काम भ्याइयो, अब चाहिँ खाना खान पऱ्यो। आएको आएको पुग्ने ग्यासमै बनाएको सबै।
होइन, आएको।
ल ल ल बिटु बस, खाना खाऊँ। यो गर्मीमा तातो तातो क्या खाने भयो।
ल्याउनु त।
खाना खाऊँ। आज म्यागी बनाएपछि कटर सब्जी बिहानको म्यागी बनाएपछि नल्याएर, अनि सलाद छ, खुर्सानी सुर्सानी सबै। भोजनभन्दा भोक मिठो भन्छ नि, साँच्चै भन्दा नि भोकै मिठो। भोक लाग्दा जे पनि रोज्छ, भोक लागेन नि ङिङ हुन्छ जेमा नि, त्यो नि खान्न त्यो नि खाने हुन्छ, भोक लागेपछि सबै मिठो। खाना त खाइयो, अब के गर्ने रूपा?
सुत्ने।
कहाँ सुत्ने? सुत्न त भएन नि, पराल बाँध्न जाने कि दाना लिन जाने कि के न के त गर्नु पऱ्यो। हामी चाहिँ यिनीहरूको पराल बनाएर त्यसलाई लिएर त्यो पराल थियो अलिकति, त्यो माथि त्यो पराल बाँधेर ल्याउनु पऱ्यो। मैले त हर्दाले आधा आधा गर्ने भनेको, हर्दै आउँदा छ माथि हुनुहुन्छ, गोपी आएछ, भाइ जान्छन्, 3-4 जना भएर जाने। खोइ भाइ, भाइ खोइ, भाइ खोइ, बस्नु। काटेको गुवा
किन चक्कु छैन? दाउ छैन?
उता काटौँ ल बस्नु। पराल बाँध्न त आइयो। ए यो पराल चाहिँ सक्छ ढाल्न कि गुल्टाइदिने अरे?
उल्टाउन सकिन्छ र?
किन नसक्ने?
उल्टाउन सक्ने भने त उल्टाएको सजिलो हुन्छ।
गुल्ट्या सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
होइन, फेरि झ्याउ त झ्याउ हुन्छ, किन भन्न? गुल्टेको पनि त मुठा बाँध्न त्यसरी गोपीले फेक्यो भने सजिलो हुन्छ। ओ गोपी, कुहियो कुहिएको उता उराइदियो।
पुरै कुहेछ, पुरै कुहेछ भने पुरै फाल्दै के गर्नु हामी? झारेर भ्याउँदै भ्याउँदै 5 बज्ला जस्तो छ, कतिखेर झारेर भ्याउने कसरी बाँधेर भ्याउने हो। आगो लगाइदिउँ गोपी। पहिला पराल बाँधौँ, कति बाँधिन्छ भन्दा पनि पानी नआउने नि त बाँधिन्छ, पानी आयो भने त भिज्छ फेरि। बाँधौँ पहिला पराल यति, अनि हेरौँ ल फेरि झार्ने कि नझार्ने, झारेको छैन, आज झारियो आज झारियो छैन। एक गाडी त बाँध्यो, तर पुरा लाउनु पऱ्यो। एक गाडी भन्दा पनि छैन धेरै, त्यहाँ 20वटा मुठा होला नि, यहाँ बाटो अप्ठ्यारो छ भने अलिकति अलिकति गरेर लिएर हिँडेको। त्यहाँ छ अलिकति, यहाँ छ अलिकति छ। ल पुरा राम्रो पहिला यो हाम्रो घर, अनि हर्दै घर तोलेर जाने। ल बाँध्दै गर छिटो छिटो है, पुरा आइहाल्छ छिटो छिटो गरेर। एक खेप पराल त ल्याइयो, अल्दिनलाई भने आराम हुन्छ घाँस काट्नलाई। त्यो पराल भएपछि यहाँ छ अलिकति अलिक सहयोग हुन्छ। खोलेर झार त उतापट्टि झारे, यता नझारे। मैले भन्थेँ छ साँप भनेर, उनीहरूले नटेरेको हो नि त।
हातमा भाइ
हाँ लाग्दैन हरियो के को ठुलो रहेछ त हरियो त।
लाग्दैन।
दे मैले त कहाँ थियो?
यहाँबाट पराल तानेको त त्यहाँ स्वाट्टै।
म भन्थेँ परालमा छ केही न केही त रहेछ साँच्चै भन्दा। जिउँदैछ?
जिउँदैछ।
ए जिउँदै रहेछ साँप त। ए छोड्ने नि हिँड्छ हिँड्दैन, गाडीमा राख्दौ। ए हिँड्दो रहेछ त, जिउँदैछ साँप। एक खेप त लिएर आएको यो, अब एक खेप हाल्ने नि भइन्छ पनि। यो चाहिँ उम्लाकोट पुऱ्याउने नजिकको आएर अलिकति अलिकति गरेर दुई खेप त बनाइयो। तर त न थाक्यो पनि, दुकुरा दुकुरा गरेर ट्याक्क बज्यो 4 जानुपर्छ, उम्लाकोट पुऱ्याएर आउनु पऱ्यो फेरि। यो पराल पुऱ्याउनु पर्छ, घुमाएर उम्लाकोटतिर। यहाँ सिधै बाटो हुने नजिक हुन्थ्यो, सिधै बाटो छैन, यसो घुमाएर लिएर जानुपर्छ तल न। तल उम्लाकोट पुऱ्याउनु पराल अनि आउँदा दाना पानी दिने, गाई दिने, अनि बल्ल आफ्नो काम सुरु हुन्छ फेरि। यता यता।
म यतैबाट।
अँ ल बस।
यतै बस्छु।
अँ बस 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 बस। काम भनेको झ्याप्छु भ्याइयो, पराल पनि राखेर भ्याइयो। त्यहाँ राखिदिउँ पराल आधा आधा राखेको गुवालीभित्र। मान्छे गोपी यहाँ झाडु लगाउँदैछ, कसलाई निकालेको झाडु फेरि?
जुन लगायो नि त।
ल सबैले मिलेर लगाऊँ, एक्लै त कति आश गर्छ। तब त मिलेर दुइटा हातले दुइटा झाडु लगाउँछस् क्या हो?
आउँदो रहेछ यार च्याट्टा नि।
खैले म लगाउँछु एउटाले। मान्छे धेरै भएपछि त काम त छिटो हुने रहेछ होइन? मान्छे धेरै काम अराउनु जानुपर्छ के, काम भनेको भइहाल्छ। लैजा लैजा लैजा, यता लैजाऊ म तल, यता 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 तल लैजा तल। अब चिया खाएर लाग्न पऱ्यो हुम्लाघरतिर। सबै जाने हो नि गर्नु जान्छ होला नि, एकछिन गाई पनि उठाउनु पऱ्यो। खोइ करण कहाँ गयो होइन? ल उठ उठ उठ, छिटो छिटो छिटो, भ्याएन चिया खाएर अझै धेरै दिएछिन् के चिया? गोपीलाई धेरै दियो क्या?
धेरै पर।
होइन को सुजन्ना कहाँ जान्छु? जहाँ पनि जान्छु। अरे म गाई उठाउन गाई च्याप्टर आगो फुका ट्याक्क त पानी तताएर खाए हामी आउँदाखेरि है। त मम्मीसँग आगो सागो फुकै। ल यहाँ आएर गाडी अड्क्यो लास्टमा आएर। त्यसलाई पर्दैन खालि जिप मात्रै। जिप चाहिँ अलिक पछाडि पनि खुर्किनु पर्छ, ब्रेक जानुपर्छ नि त अलिकति।
ल गोपी।
ल खुर्क्यो अलिअलि खुर्क्यो त, अझै अलिकति मान्छे खुर्क्यो हुन्छ।
ओ गर्नु। यहाँ चढ्न भने एक दुईजना बल्ल गाडी जान्छु।
खुर्किने जान्छ, खुर्की खुर्की गोपी अलिक अगाडि।
ठमेल भयो, आऊ। घाँस नमार्को। उहीँ राख ल भाइ, त्यो ढुङ्गो लगाएको कस्तो।
जाम हालिदिने होला नि एकछिन।
पर्दैन।
त्यो गोपी तँ यता आइज, त्यहाँ मिला ल। ल आइज माथि झार म मिला।
सबैले एउटा एउटा बोकेछ भने ल भइहाल्छ। ल ल आ हेलो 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 ल एउटा एउटा दुइटा दुइटा गरेर राखिहाल्यो भ्याइन्छ। कति टाइम लाग्छ र? पर जाँदा भ्याइयो। अब गाडी यहाँ राखिदिउँ, अब जाने हो कहाँ? गाई उठाउनु रसी होला नि, के एउटा जानुपर्छ होला।
छ छ मिलाइ कहाँ छ रसी?
छ त कान्छो भएको छ छ रसी छ। हुन्छ हिँड हिँड हिँड। हुन्छ हुन्छ छ उहीँ कहाँ जस्ता खोजे नि छन् रसी। गाई उठाउनु त सकिएन, तर क्यान चाहिँ लिएर हिँडेको कुन्टा। यहाँ आएर काम त भयो, भोलिसम्म उठ्छ कि भन्ने आश त अझै मरेको छैन, आश त छ, आश मार्न भएन। हामी चाहिँ जाऊँ घरतिर, रात पनि पऱ्यो, दाना दिने गाई दिनु अब रह्यो। हो हाम्रै हो, घरमा आउँदा रातै पऱ्यो, अब दाना दिनु पऱ्यो, गाई दिनु पऱ्यो। यिनीहरूले के गर्छन् आमा छोराले? के पढाइसक्यो, पुरा पढाइ चल्दैछ क्या? हँ नर्सरीमै डक्टर बनाउँदैन हाम्रो छोरालाई नि।
मम्मी केना?
पमी गेनट अँ नगर फेरि च्यातिन्छ र। ल आज काम त भ्याइयो, अब खाना खानु छ बाँकी, खाना खाने टाइम पनि भयो। अब ट्याक्कै आज काम भ्याउँदाखेरि 8 बजेर 20 मिनट गएछ। दिनभरिको भागदौडको जिन्दगी बल्ल खतम भयो यतिखेर आएर। अब चाहिँ काम छैन, केही परेन भने कतै मस्त आरामले सुत्न पाइन्छ। रूपा बिट्टु मोबाइल हेर्दैछ, रूपा भात खान थाली चाहिँ। खाइहाल्यो भात? भयो भात रेडी भयो? के हो त फेरि?
दाल हो।
कसलाई?
अहिलेलाई।
अनि तिमी भात खान्छ त फेरि?
म खान्न त दाल।
अनि मलाई एक्लैलाई के दाल बनाएको फेरि?
अनि के दाल खानुहुन्छ?
तिमी के खाऊ?
चटनीसित।
यो प्रभु, बरु दुइटा सिमी भातहरू चाहिँ झोल बनाइदिए भइहाल्थ्यो फेरि। खानासाना खाएर भ्याइयो, अब चाहिँ आनन्दले बस्न पाइन्छ भन्दैन। अब एडिटिङ गर्न छ बाँकी। बिट्टोले नि पढेर भ्यायो, डक्टर पनि हुन्छ एक दिनमा नि। बिट्टो के भन्छ ठुलो भएर के भन्छस्? के भन्छ ठुलो भएर?
चापा बोक्छु।
के अरे?
ठुलो भएर चापट बोक्छ अरे। यो नि गोठालो हुने हो क्या लास्ट टाइम।
मलाई चापा मिलाउँछु।
हुन्छ हुन्छ, ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।